नमस्ते अनि स्वागत छ साथीहरू। हिजो हामीहरूले केही बेसिक कुराहरू सिकेका छौँ। त्यसैगरी आज पनि म र एन्ड कोलमको यो डिलिट इन्सर्ट हाइड कसरी गर्ने, त्यसैगरी ट्याबलाई डिलिट इन्सर्ट हाइड रिनेम कसरी गर्ने, कन्डिसनल फर्मेटिङ र सर्ट एन्ड फिल्टर, यो चारवटा टपिक्सलाई कभर गर्ने कोसिस गरिरहेको छु यस भिडियो मार्फत। बिगिनर्सहरूको लागि एकदमै सजिलो तरिकाले म यस भिडियोमा बताउने छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। साथै हिजोको भिडियो हेर्नु भएको छैन भने तपाईले म डिस्क्रिप्सनमा त्यसको लिङ्क दिनेछु, त्यहाँ गएर पनि तपाईले हेर्न सक्नुहुनेछ। पहिलो भिडियो हेरिसकेपछि केही आइडियाहरू आउनेछ र दोस्रो भिडियोमा सिकाएका कुराहरू सजिलैसँग बुझ्न सक्नुहुनेछ। आउनुहोस् सुरु गरौँ। मैले यहाँ अलरेडी एउटा सिट तयार गरिसकेको छु। यहाँ नामहरू दिएको छु। यहाँ यसरी नामहरू र सब्जेक्ट, त्यसैगरी टोटल पर्सेन्टेज यो एउटा टेबल तयार गरेको छु। अब यसमा चाहिँ म तपाईहरुलाई देखाउन गइरहेको छु रो र कोलमको इन्सर्ट कसरी गर्ने। जस्तै हामीहरूले यहाँनेरि चारवटा सब्जेक्ट राखेका छौँ, हामीहरूलाई यहाँनेरि अझै एउटा सब्जेक्ट थप्नु पर्ने भयो भनेदेखि इन्सर्ट कसरी गर्ने। तपाईले इङ्ग्लिस भन्दा अगाडि यो नेपाली र इङ्ग्लिसको बीचमा एउटा कोलम थप्नु पर्ने भयो भने चाहिँ तपाईले यहाँ एफमा गएर यहाँ देख्न सक्नुहुनेछ एउटा एरो आएको छ, जुन डाउन एरो यो आउनुपर्ने हुन्छ। तपाईले यहाँ प्लस आएको बेला हुँदैन, यसरी यहाँनिर क्लिक गर्नुस्। यहाँ क्लिक गरेर राइट क्लिक गर्नुस्, आफ्नो माउसमा राइट क्लिक गरेर यहाँ इन्सर्ट गर्नुस्। यहाँ एउटा कोलम थपिसकेको छ। त्यसै गरी अब यसलाई डिलिट गर्नु पर्यो भने फेरि त्यहीँ जाने र यहाँनिर डिलिट गर्ने। अब तपाईलाई एकैचोटि यो दुईटा बीचमा चाहिँ एकैचोटि दुई तीनवटा कोलम थप्नु पर्ने भयो भने चाहिँ के गर्ने भनेदेखि, जस्तो तपाईले यहाँ भन्दा इङ्ग्लिस भन्दा अगाडि तीनवटा कोलम थप्नु पर्ने भयो भने यहाँ माथि जाने यसरी र तीनवटा कोलमलाई सेलेक्ट गर्ने, त्यसै गरी आफ्नो माउसबाट राइट क्लिक गरेर इन्सर्ट गर्ने, यहाँ तीनवटा कोलम थपिएको छ। त्यसै गरी फेरि यसलाई डिलिट गर्नुपर्ने भयो भने त्यसै गर्ने र माउसको राइट क्लिक गरेर यहाँ डिलिट गर्ने। अब तपाईले यो रोमा पनि त्यसै गर्न सक्नुहुनेछ। यहाँनिर जानुस्, भरतभन्दा माथि तपाईले एउटा र इन्सर्ट गर्नुपर्ने हो भने क्लिक गर्नुस्, यहाँ एउटा आएको छ। फेरि डिलिट गर्नलाई सेम प्रोसेस यहाँ यसो गर्न सक्नुहुनेछ। र तीनटा चारवटा नामहरू थप्नुपर्ने भयो भने पनि जुन मैले पहिला बताएको छु त्यसै गर्न सक्नुहुनेछ। जस्तै मैले यति सेलेक्ट गरेँ, अब हामीहरूले भरतमाथि 1 2 3 4 5वटा र थप्न सक्छौँ। यहाँ गएर इन्सर्ट गर्ने र यसरी यहाँ थप्न सक्नुहुनेछ। फेरि अब यो हामीहरूलाई चाहिएन, यहाँबाट डिलिट गर्ने, यसरी होइन, तपाईले यो सेलेक्ट गरिसकेपछि यहाँनिर लानुपर्नेछ, यो सेलेक्ट गर्नुहोस्, यसरी डिलिट गर्न सक्नुहुनेछ। यो त भयो रो कोलम इन्सर्ट गर्ने र डिलिट गर्ने। त्यसै गरी तपाईले हाइड गर्नुपर्ने हो भनेदेखि जस्तै भरतको जुन मार्क्स आएको छ यो चाहिँ मैले देखाउन चाहिनँ, यसलाई चाहिँ हाइड गर्नुपर्ने हो भने तपाईले त्यही कोलममा जाने र यहाँ गएर हाइड गर्न सक्नुहुनेछ। यहाँ हाइड भइसकेको छ। र फेरि गर्नुपर्ने हो भने हामीहरूले यो दुईटा कोलमको बिचमा जुन हाइड गरेका छौँ यो दुईटालाई सेलेक्ट गर्ने र यहाँ गएर अनहाइड गर्ने, फेरि यहाँ भरतको मार्क्स देखिएको छ। र अब तपाईले यसको जुन यो साइज छ यो साइज चाहिँ कसरी मिलाउने, यहाँ तपाईले यसरी म्यानुअली पनि गर्न सक्नुहुनेछ। अब यो तपाईले यसरी गर्दाखेरि सानो ठुलो भयो, यसलाई चाहिँ तपाईले अटो फिट गर्न चाहनुभयो भने यहाँ सेलेक्ट गर्नुहोस्। यहाँ सेलेक्ट गरेर तपाईले यहाँ गएर तपाईले यहाँ देख्न सक्नुहुनेछ auto fit column, auto fit column भएको छ। अब र को गर्नु पर्यो भने पनि सेम प्रोसेस, यहाँ जानुहोस्, यहाँ गएर अटो फिट रो हाइट यसरी तपाईले गर्न सक्नुहुनेछ। रो कोलमको यो साइज मिलाउने पनि भइसकेको छ। अब तपाईलाई म यो जुन सिट छ यसलाई चाहिँ डिलिट गर्ने, जस्तै यहाँ चारवटा पाँचवटा छ, यहाँ मैले केही काम लाग्ने कुराहरू पनि राखेको छु। यहाँ जस्तो तपाईको यो सिटहरू यहाँनिर छ, यो मैले हिजो पनि भनेको थिएँ तपाईलाई, जस्तै यो सिटहरू चाहिँ तपाईलाई आवश्यकता छैन भनेदेखि यसरी सिट आवश्यकता छैन भने माउसबाट राइट क्लिक गरेर डिलिट गर्न सक्नुहुनेछ। त्यसै गरी क्रमिक रूपमा डिलिट गर्न सक्नुहुनेछ। सिटलाई चाहिँ हाइड गर्नुपर्ने भयो, तपाईले काम गर्दा गर्दा कसैलाई देखाउन चाहनुहुन्न र हाइड गर्न चाहनुभयो भने यहाँ गएर हाइड गर्न सक्नुहुनेछ। यो हाइड भइसकेको छ। अब फेरि यसलाई निकाल्नु पर्यो भने यहाँनिर गएर अनहाइड गर्नुहोस् र हामीहरूले यहाँ कतिवटा हाइड गरेको छ त्यो यहाँ आउँछ। अहिले हामीहरूले सिट 5 मात्रै हाइड गरेको हुनाले यो सिट 5 मात्रै यहाँ देखाएको छ।
र यो अनहाइड भएको छ। त्यसै गरी अब हामीहरूले यहाँनिर यो सिटहरूलाई अलग अलग कलर पनि दिन सक्छौँ। जस्तो सिट 1 लाई मैले यहाँनिर कलर रेड दिएँ भने सिट 2 लाई यहाँ येलो दिन सक्छु। त्यसै गरी सिट 4 लाई ब्लू दिन सक्छु। यसरी अलग अलग कलर दिएर पनि हामीहरूले काम गर्नलाई चाहिन्छ। यो कलरको माध्यमबाट पनि हामीहरूले सजिलैसँग आफ्नो सिटहरू पत्ता लगाउन सक्छौँ। अब त्यसै गरी यो कलरको रिनेम पनि दिन सकिन्छ। जस्तै यहाँनिर तपाईले देख्न सक्नुहुनेछ रिनेम। अब मैले यसलाई सिट 1 छ, मैले यसलाई चाहिँ कोलम लेख्दै यसरी तपाईले क्रमिक रूपमा रिनेम गर्न सक्नुहुनेछ। जेसुकै लेख्न पनि सक्नुहुनेछ, एबिसी जे पनि लेख्न सक्नुहुनेछ। यसरी तपाईले अब यसलाई तपाईले यहाँनिर यो माउस यहाँ लगेर राइट क्लिक गरेर रिनेम पनि गर्न सक्नुभयो, अथवा तपाईले यहाँनिर डबल क्लिक गर्नुभयो भने पनि डबल क्लिक गरेर पनि यहाँनिर नेम राख्न सकिन्छ। तपाईलाई यसमा मैले रो कोलम इन्सर्ट गर्ने, त्यसै गरी डिलिट गर्ने, हाइड गर्ने, साइज मिलाउने र जुन सिटलाई डिलिट गर्ने, हाइड गर्ने र कलर गर्ने यी कुराहरू सिकाइसकेको छु।
हवस् त साथीहरू, अर्को भिडियोको साथ फेरि पनि उपस्थित हुनेछु। च्यानल लाइक, सब्सक्राइब, सेयर गर्न नभुल्नुहोला। जय नेपाल।